नमस्कार, म दिपेन्द्र अश्रुमाली फेरि पनि आइपुगेँ तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर। आज चाहिँ मैले अरू भिडियोभन्दा अलिक पृथक पाराको भिडियो लिएर आएको छु। यो भिडियो हेरेर तपाईहरुले मन पराउनुहुन्छ होला, अनि मन परेमा र मन नपरेमा पनि कमेन्ट गर्नुहोला, अनि लाइक गर्नुहोला, सेयर पनि गरिदिनु होला मन परेछ भने है। अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा मेरो साथी.com च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै म मेरो कुरा आजको भिडियो यस्तो खालको बनाउँदैछु, त्यो बारेमा कुरा गर्न चाहन्छु। काठमाडौँमा एकदमै धेरै विकास भइरहेको छ। यो काठमाडौँको एरिया हो, एकदमै तीव्र गतिमा विकास भइरहेको छ। काठमाडौँको जनताहरू जति धेरै छन् त्योभन्दा अझ धेरै काठमाडौँमा बाहिर डेरामा बस्ने जनताहरू छौँ भन्दाखेरि त्यो दुई मत नहोला सायद। यही विषयमा कुरा गर्दैछु। अहिले काठमाडौँमा डेरा भाडाको विषयमा कुरा गर्दा एकदमै महँगो छ डेरा भाडा। ल सानो कोठालाई पनि कम्तीमा पनि 3000 देखि 4000 पर्छ। पानी हुँदैन, टोयलेट राम्रो हुँदैन, अनि साउ घरबेटीको कचकच हुन्छ। एक दुईजना मान्छे बढी आयो भने टेन्सन मान्छन्, डर मान्नुपर्ने हुन्छ, मान्छे धेरै ल्यायो यताउता ल्यायो भन्ने हुन्छ। त्योबाट मुक्ति पाउनको लागि एउटा नयाँ आइडिया मैले लिएर आएको छु है। त्यसको लागि चाहिँ तपाईँ कोठा भाडामा बस्नुहुन्छ, दुई चारजना चार पाँचजना परिवार हुनुहुन्छ, दुईवटा एउटा फ्ल्याट लिनुभएको छ, त्यो फ्ल्याटको लगभग 10,000 15,000 20,000 तिर्नु भएको छ भने र तपाईँहरूलाई त्यस्तो शानदार जीवन बिताउने मन छैन, सिम्पल जीवन बिताउने अनि एकदम खुसीले बिताउने मन छ भने तपाईँहरूको लागि एकदमै राम्रो हुन्छ यो भिडियो चाहिँ। यो एरिया भनेको काठमाडौँको लगभग बाहिरी एरिया हो, चक्रपथभन्दा बाहिरी एरिया। यो चाहिँ हरिसिद्धिको एरिया हो। यहाँनिर अब तपाईँहरू महिनाको 10-12 हजार, 10-15 हजार, 20,000 फ्ल्याटको घरमा बस्नुहुन्छ भने तपाईँहरूलाई अनि सिम्पल जीवन बिताउने मन छ भने तपाईँहरूले यस्तो खालको सिम्पल जीवन बिताउने मन छ भने मात्र है, फेरि स्ट्यान्डर्ड जीवन बिताउने मन छ भने त तपाईँहरूलाई बिल्डिङ घर अर्काकै भयो भने बिल्डिङ घरमै ठिक हुन्छ। तर सिम्पल जीवन बिताउँछु, पैसा कमाउँछु र पैसा बचाउँछु भन्ने केही सोच र केही नयाँ आइडिया छ भने तपाईँहरूले यस्तो खालको टहरा हेर्नु होला। यो टहराहरू यस्तो खालको टहराहरू बनाएर काठमाडौँमा बस्न सक्नुहुन्छ। यो टहरा बनाउने जग्गा भनेको एकदम सस्तो हुन्छ काठमाडौँमा। रोपनीको महँगो भनेको 25,000 हो यो एरियातिर। लगभग काठमाडौँ चक्रपथभन्दा बाहिर रोपनीको यस्तो खाली जग्गाहरू टन्नै हुन्छ, खाली जग्गाहरू। यो खाली जग्गामा घरबेटीहरूसँग कुरा गरेर अनि यस्तो लिङ्क गरेर जग्गा लिनुभयो भने यो त्यतिको यो टहराहरू बनाउने जग्गा भनेको रोपनीको महँगो भनेको 25,000 हो वर्षको है। फेरि वर्षको तपाईँले एक रोपनी भनेको एकदमै धेरै हुन्छ। एक रोपनीमा यस्तो टहरा कति बन्छ कति बन्छ। तपाईँले यस्तो खालको जग्गा भाडामा लिएर यस्तो टहरा बनाएर होइन, अनि कुखुरा पाल्ने यसरी हेर्नुहोला, अनि यसरी नै कुखुरा पाल्ने, परिवारसँगै बस्ने, तपाईँको परिवार अथवा श्रीमती अथवा बुबा आमाहरू फुर्सदिलो हुनुहुन्छ भने उहाँहरूको लागि एउटा सानो कुखुराको खोर बनाइदिने, खोर कुखुरा हाल्ने अथवा अनि तरकारी सरकारी हाल्ने, त्यो तरकारीहरूबाट पैसाहरू हुन्छ होइन। अनि खानको लागि तरकारीहरू किन्नु परेन, तरकारीहरू सागसब्जीहरू आफ्नै भइगयो। अनि यसरी कुखुरा खोर बनाएर पाल्दा पनि भयो। अनि तपाईँ अफिस जाँदा भयो काठमाडौँभन्दा अलिकति बाहिरी एरियामा। यसरी गर्नुभयो भने तपाईँको वर्षको एउटा कोठालाई महिनाको 10,000 गर्नुभयो भने वर्षको कति गयो, 10,000, 1,20,000 जान्छ। तर तपाईँले यस्तो खालको टहरा बनाएर जग्गा भाडामा लिएर टहरा बनाएर पैसा गर्नुभयो भने यो वर्षको यो एक रोपनी जग्गा लिनुभयो भने वर्षको 25,000 मात्र गयो। अनि यस्तो टहरा बनाउनु त्यति धेरै खर्च पनि लाग्दैन, लगभग 50,000मा राम्रो टहरा बन्छ, मजाले बस्ने, भित्र प्लाइट स्लाइट ठोकेर यताउता गरेर कोठा राम्रो बनाएर नै यस्तो खालको बनाउन सकिन्छ। यसरी बस्यो भने एकदम राम्रो हुन्छ। इनार खन्नुलाई इनार त्यही भइदिन्छ, पानीको व्यवस्थापन भएको राम्रो ठाउँमा यसरी घरहरू बनाएर गऱ्यो भने न घरबेटीको टेन्सन, न कसैको टेन्सन, न साथीभाइहरू आएर हल्ला गर्दाखेरि न कुनै टेन्सन, रक्सी खाँदा पनि भयो, उफ्रिँदा पनि भयो, रमाइलो गर्दा पनि भयो, जे गर्दा पनि हुन्छ यसरी। अनि यसरी जग्गाहरू भाडामा लिएर गरेपछि यस्तो तरकारीहरू हेर्नु होला, सोपहरू यस्तै सोपहरू रोप्यो हैन, आलुहरू यसरी रोप्दा पनि भयो।
तरकारीहरू आफ्नै बारीमा हेर्नु यसरी फलाउन सकिन्छन्। आलु उम्रिँदैछ, यो आलुले आफूलाई खानु पुगिजान्छ। यो बकुल्ला भयो, किन्नु जानु परेन, ताजा तरकारी पनि भयो। काठमाडौँको ठाउँमा ताजा तरकारी खानु भनेको एकदम भाग्यको कुरा पनि हो। आफ्नै बारीमा, आफ्नै बारी त के हुन्थ्यो, भाडामा लिएको बारी 5 वर्षको लागि लिज, 4-5 वर्षको लागि, 4-5 वर्षमा तपाईँले एकदमै धेरै पैसा कमाउनुहुन्छ। यस्तो यस्तो ठुल्ठुलो घरमा भाडा लिएर बस्नुभन्दा यस्तो टहरा बनाएर, यसरी टहरा बनाएर बस्दा एकदमै फाइदा हुन्छ, हामीलाई पैसा कमिन्छ। यो चाहिँ सिम्पल जीवनको लागि है, एकदम हाई स्ट्यान्डर्ड पाराले बस्नको लागि होइन। लसुनहरू हेर्नुहोस्, लसुनहरू अनि यी लसुनहरू टन्नै छ है हेर्नु। लगभग यहाँ 1.5 रोपनी जग्गा छ, 1.5 रोपनी जग्गामा यस्तो तरिकाले गरिएको छ। यी यो भयो, लसुन ससुनहरू भयो, बकुल्लाहरू भयो, आलुहरू रोप्यो। अनि के के गर्ने मन छ तपाईँलाई, अनि त्यस्तो गर्यो, जग्गामा बस्यो, सस्तो पनि हुन्छ भाडा। अनि फुर्सदिलो समय, आफ्नो परिवारको फुर्सदिलो मान्छेहरू छन् भने यस्ता टहराहरू बनायो, कुखुरा सुखुरा पाल्नु लायो, अलिअलि फाइदा पनि हुन्छ। आफू अफिस गयो, घरमा परिवारलाई यता काम पनि गर्छ, बिना सित्तीमा बसिराख्नु भन्दाखेरि। अनि यस्तै हेर्नु, प्याजहरू पनि यसरी फलिरहेको छ। अनि आफूले आफ्नै हो यो जग्गा एकदमै सस्तो छ, त्यति महँगो पनि पर्दैन जग्गाहरू। काठमाडौँको एरियामा गर्नको लागि एकदम राम्रो छ है। गऱ्यो भने तपाईँहरूकै यो हितको लागि हो मैले यो बनाएको। यसरी गऱ्यो भने नहुने होइन, होइन, पैसा कमाउन सकिन्छ। तपाईँ काठमाडौँमा एउटा के चाहिँ छ भने कुरा, पैसा कमाइ हुन्छ, कमाएको पैसा घर बेटीलाई नै दिएर सकिन्छ। अनि पर्सि गाउँ गयो रित्तै, हेर्दा त स्ट्यान्डर्ड हुन्छ, तर त्यो स्ट्यान्डर्डभित्रको दुःख भनेको त हामीलाई पनि थाहा हुन्छ, त्यहाँ बस्ने मान्छेहरूलाई नै। अनि अफिस गयो, 24 घन्टा काम गऱ्यो, तर पैसा चाहिँ घरबेटीलाई महिनै पछि 15,000 20,000 फ्लाइटको तिर्यो। त्यसो गर्नुभन्दा यसरी बस्नुभयो भने एकदमै धेरै फाइदा हुन्छ तपाईँहरूलाई। नयाँ आइडिया हो यो। अब यो चाहिँ सिम्पल जीवन बिताउनलाई। अब यस्तो टहरा बनाएर बस्दाखेरि न भुइँचालोको टेन्सन न केहीको टेन्सन हुन्छ, केहीको टेन्सन पनि हुँदैन। यसरी बस्यो भने फाइदै फाइदा छ, पैसा बच्छ उता। हामी त गाउँबाट पैसा कमाउनुको लागि सहरमा आएका हुन्छन् धेरै जस्तो मान्छेहरू। त्यो पैसा कमाउनुको लागि हामीले बचाउनको, कमाउनु मात्र सबैभन्दा ठुलो कुरा होइन, बचाउनु पनि सबैभन्दा ठुलो कुरा हो। त्यही भएर पैसा बचाउन रहर छ भने यस्तो गरेर बस्नुभयो भने एकदमै राम्रो हुन्छ भनेर तपाईँहरूलाई यो मैले भिडियो देखाएँ, आफ्नो अनुभव पनि यसो प्रस्तुत गरेँ। यसो हजुरहरूलाई हेर्नु, टहरै टहरा छ, उतातिर टहरा, यतातिर टहरा, यतातिर ऊ त्यो थाहा छ, ऊ त्यो ठुलो बिल्डिङ घरमा बस्ने मान्छेहरूले मिठो तरकारी खानु पाउँदैनन्, अनि ताजा तरकारी खानु पाउँदैन बिचराहरू। यतातिर पुइँचो माग्न 5-10 रुपियाँ किन्न आउँछन्। तर ऊ यो टहरामा बस्ने दिदीहरूले, ऊ त्यो टहरामा बस्ने दिदीहरूले दिनैपछि मासु भात खान्छन्, ड्याङ ड्याङ कुखुरा पालेकै छ अनि तरकारीहरू छँदैछ, त्यसै गर्छन्। त्यही भएर त्यो घरमा बस्दा, अर्काको घरमा बस्दैमा सुखी र स्ट्यान्डर्ड भइन्छ भन्ने पनि हुँदैन, अनि यस्तो टहरामा बस्छ भन्दैमा गरिब भइन्छ भन्ने पनि भइँदैन। हाम्रो सोच हो गरिब र धनी भनेको सुखी हुनु पर्यो। त्यसरी गरेछ भने नेपालको पहाडी इलाका त म भन्दिनँ, सहर एरियामा बस्नुहुन्छ भने यसरी बस्नुभयो भने एकदमै फाइदा हुन्छ। र अफिस जाने एक दुईजना हुनुहुन्छ र परिवारमा बस्ने बसी खाने 4-5 जना हुनुहुन्छ भने यस्तो तरिकाले गर्नुहोस्, 100% पैसा बच्छ र पैसा कमाउन सकिन्छ अनि छिट्टै समयमा प्रगति गर्न सकिन्छ। त्यही भएर यस्तो गर्नुहोला। तपाईँहरूलाई आइडिया नयाँ होइन, यो आइडिया चाहिँ मैले यसो मनको कुराहरू बाँडेको मात्रै हो, तपाईँले गर्नैपर्छ भन्ने चाहिँ छैन। कस्तो लाग्यो यो भिडियो? म दिपेन्द्र अश्रुमाली तपाईँहरूको यस्तै आइडियाहरू लिएर आउँछु बेला बेलामा, आफ्नै कुराहरू भट्ट्याउँछु बेला बेलामा, कस्तो लाग्छ के लाग्छ अनि तपाईँहरूले कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, हेर्नु होला। यसरी कुखुरालाई पनि हाल्ने राख्ने हो। यी घाम ताप्दैछ कुखुराहरू, यसरी कुखुरा पनि पाल्छु नि म, कुखुरा पाल्छु। यो लोकल कुखुराहरू हुन्। यो कुखुराहरूको म पनि भिडियो म एक दुई दिनमा लिएर आउँछु।
फुर्सदिलो समय छ, तपाईको बाउ आमा अथवा श्रीमती, बुबा मम्मी श्रीमतीहरू कोही फुर्सदिलो समयमा चुप लागेर काठमाडौँमा हल्लिएर कोहीले भिरकुटी मण्डल, कोहीले कता कोहीले कता डुल्दै दिन बिताएर गफ गर्दै दिन बिताउँछन् भने यस्तो जग्गा लिनुहोस्, एक दुई रोपनी खर्च गर्नुहोस्, अलिअलि कुखुरा हालिदिनुहोस्, तरकारी खेती हालिदिनुहोस्, काम गर्छन् उनीहरूको लागि, उनीहरूलाई नै पुग्छ। महिनै पछि अब आएको तलब बचाउनु पनि भयो, बच्यो पनि। अनि तरकारी खेती गरी आफूलाई खानुको लागि गऱ्यो भने पनि भइगयो, किन्नु परेन। तरकारीबाट यति धेरै पैसा जान्छ नि, त्यो त तपाईँहरूलाई मात्रै थाहा छ र हामी काठमाडौँमा बस्ने अथवा सहरमा बस्ने मान्छेलाई मात्रै थाहा छ। त्यही भएर पैसा बच्छ। अनि यताउता गऱ्यो, त्यही गऱ्यो, एट फटा, अनि त्यही हो। त्यही भएर गऱ्यो भने हुन्छ भन्ने आइडियाहरू म कुखुराको यो मेरो कुखुराहरूको पनि भिडियो लिएर आउँछु एक दिन। आज यसो डेमो मात्रै हो। ल तपाईँहरू पनि मन पर्यो भने यस्तो तरिकाले गर्नुहोस् है। मेरो भिडियो कस्तो लाग्यो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। म दिपेन्द्र अश्रुमाली बेला बेला यस्तै लिएर आउने बाचाको साथमा बिदा हुन्छु। हस्, नमस्कार, बाई।